होइन, रिस त मलाई रिस उठ्यो होइन, तर तपाईँ पनि एउटा मान्छे हो क्या होइन। हामीलाई पनि त्यस्तो पनि अब गिराएर नबोल्नुहोस् क्या। उहाँले क्वेसन सोध्नु भएको कुरो चाहिँ मलाई अलिकति मन परेन। त्यो भने उहाँले इन्टरभ्यू लिन आउनुभयो त मेरो गल्ती कसको? हाम्रो पनि त एन्सर सुन्नु पऱ्यो नि, खालि कुरो गरेर कुरो काटेर त हुँदैन नि त। हामी यतिकै फ्री बस्यो भए पो इन्टरभ्यू दिन आउनु त।
You are watching Bodhi HD. Lights, camera and satisfaction.
Hello नमस्ते अनि हार्दिक स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ बोधी एचडी। बोधी एचडीमा छु म स्नेहा र आज हाम्रो साथमा हुनुहुन्छ कार्टुन क्रुजका दुई मुख्य आर्टिस्ट सरोज अधिकारी र आयुष्मा विश्वकर्मा। उहाँलाई स्वागत गरौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
आज भएको यो भिडियो लन्चको बारेमा केही भनिदिनु न, भिडियोको बारेमा।
हजुर, यो चाहिँ अब हाम्रो अलि डिफ्रेन्ट टाइपको सङ हो होइन। अब पहिला जुन अब हजुरहरूले देखिराख्नु भएको छ त्योभन्दा अलिकति डिफ्रेन्ट प्याटर्नको बनाएको छौँ हामीले। अब जस लभ स्टोरी प्लस हल्का इमोसनल भिडियो हो। अब हेरौँ कस्तो हुन्छ।
त्यही हो, अब अलिक डिफ्रेन्ट छ होइन। अब दर्शकहरूले कस्तो रेस्पोन्स गर्नुहुन्छ अब त्यही।
हजुरहरूले ल्याउनु भएको हरेक भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर पाइरहेको हुन्छ होइन। अनि अहिलेसम्म जति पनि गीत भिडियो रिलिज भएको छ सबै अब राम्रो भ्युज होइन, राम्रो रेस्पोन्स पाइराख्नु भएको छ। यसबाट कतिको एक्सपेक्टेसन कतिको राख्नु भएको छ, के छ?
हजुर, तपाईँले जुनै कुरोमा नि एक्सपेक्टेसन चाहिँ बढिराख्नु हुँदैन कहिले पनि, किनभने धेरै आयो भने खुसी लाग्छ होइन, अब ठिकै हो र राम्रै हो भने चाहिँ अब एक्सपेक्टेसन चाहिँ त्यस्तो विधि कुनै भिडियोबाट नै हामीले त्यस्तो विधि गर्दैनौँ, किनभने हामीले बेस्ट चाहिँ गरे हुन्छ होइन। अब तर अब सबै कुरो अडियन्सलाई अब मनपर्छ भन्ने नै हुँदैन नि त। कुनै कुरो हामीले अब ए दामी बनाएको छ अडियन्सलाई मन परेन, हेट अडियन्सको गल्ती त्यस्तो होइन नि त। किनभने अब अडियन्सले जज गर्ने कुरा नि मन परे हेर्नुहुन्छ, मन परे हेर्नुहुन्न। त्यही भएर एक्सपेक्टेसन त त्यस्तो भिडियोमा त खासै राखिँदैन। जे होस् अब हाम्रोबाट हामीले चाहिँ बेस्ट गरेछौँ, त्यही हो।
हजुर, त्यही हो, अब आफूले चाहिँ राम्रो गरेपछि होइन, आफूले गरेको काम मन परेपछि त्यो धेरै एक्सपेक्टेसन राखेर चाहिँ हामी बस्दैनौँ।
भोलि गएर सोचे जस्तो भएन भने चित्त दुख्छ, किन चित्त दुख्ने बाटो राख्ने?
त्यही आफूलाई राम्रो लागेको छ, अब दर्शकहरूको हातमा।
यो भिडियो रेडी हुन कति दिन लागेको थियो, के हो?
हजुर, यो भिडियो त हामीले जस्ट अलमोस्ट 1 इयर अगाडि पाएको थियो गीत, अनि टाइमै भएन, यताउता प्रोजेक्टहरूले गर्दा गर्दा 7-8 महिना त यत्तिकै गयो। उहाँहरूको नि गीत अब फाइनल हुनु अगाडि जस्ट भिडियो त हामीले जस्तै एक दिनमै सुट गरे हो है, वान डेमै सुट गरे हो भिडियो चाहिँ। बिहानदेखि पानी पर्दा पर्दा गाह्रो पनि एकदम भएको थियो, तर अलिकति टाइम चाहिँ लाग्यो बन्नलाई। अब त्यही हो, अब दाइलाई मैले सम्झाएको थिएँ, अब हल्का अब हाम्रो पनि अब आफ्नो प्रब्लमहरू हुन्छ नि त, किनभने ग्रुपमा काम गरिरहेको छौँ होइन, कहिले के कुरोको प्रब्लम हुन्छ, कहिले त्यही गरेर हल्का टाइम चाहिँ लाग्यो।
अब भन्ने कुरा आइरहेको हुन्छ नि, सरोजजी आश्माजी अब इन्टरभ्यू दिन मान्नुहुन्न, उहाँहरू बिजी हुनुहुन्छ भन्ने कुराहरू आइरहेको हुन्छ। हामी अब जर्नलिस्ट बसेर कुरा गर्दाखेरि पनि यस्तो कुराहरू आइरहेको हुन्छ कि उहाँहरू बिजी हुनुहुन्छ, इन्टरभ्यू अब दिन मान्नुहुन्न, चाहे उहाँको टाइम मिल्दैन भन्नुहुन्छ। यसमा के भन्नुहुन्छ?
यसमा अझै पनि यही भन्छौँ क्या हामीहरू, अब यस्तो क्या हजुरसँग अब यति अब कामको प्रेसर छ होइन, एक त हाम्रो स्टुडियो छ नि त, अब हामी यतिकै फ्री बस्यो भए पो इन्टरभ्यू दिन आउनु त होइन। अब हामीहरू काममा छौँ, आफ्नो काम, तपाईँहरू पनि त अब तपाईँहरूको त इन्टरभ्यू लिने काम हो नि त, हजुरहरूले त्यो कुरो गर्नुभएको नराम्रो त होइन क्या।
हो नि।
अब तर हाम्रो पनि त एन्सर सुन्नु पऱ्यो नि, खालि कुरो गरेर कुरो काटेर त हुँदैन नि त। अब उहाँले फोन गर्नुहुन्छ, मैले अब बिजी छु र त बिजी छु भन्छु नि, नत्र भए त आउनुहोस् न त, हामीलाई पनि अब होइन इन्टरभ्यू गर्नु मन नलागेर नबोला होइन नि त, हाम्रो पनि आफ्नो काम हुन्छ। एक त हाम्रो डान्स क्लास हुन्छ होइन, अब यहाँ पनि टाइम दिनु पऱ्यो। अब हामी यहाँ स्टुडियो होइन, मेरो लागि चाहिँ सबभन्दा ठुलो कुरो इन्टरभ्यू होइन, मेरो लागि सबभन्दा ठुलो कुरो मेरो आएको स्टुडेन्टहरूलाई मैले ट्रेन गर्नु हो। भोलि गएर उनीहरूलाई मैले राम्रो बनाउनुपर्छ, उनीहरूको एक्सपेक्टेसनलाई होइन, यहाँ आउँदा कति कुरो सोचेर हुन्छ होला, राम्रो बनाइदिन्छ, हामी पनि भिडियो गरेपछि हामी दामी बन्छ नि, त्यो कुरोलाई बढी फोकस गर्छु क्या म चाहिँ। अब मेन भनेको अब उहाँहरू अब त्यही त हो नि, अब टाइम हाम्रो टाइम हुने बेला तपाईँहरूको टाइम हुँदैन, तपाईँहरूको टाइम हुने बेला हाम्रो टाइम हुँदैन, यो चाहिँ अब सबैले बुझ्नु पऱ्यो नि, त्यो भन्नु खोजेँ मैले चाहिँ।
होइन, अब यस्तो अब हामीले अर्को इन्टरभ्यू लिँदा पनि अब हजुरहरूको फ्यान्स फलोइङ हुनुहुन्छ नि, उहाँहरूको इन्टरभ्यू चाहियो भनेर हामीलाई पनि प्रेसर आइरहेको हुन्छ, म्यासेज आइरहेको हुन्छ।
अब हेर्नुहोस् न, अब हजुरको मात्र च्यानल छ त भन्नुहोस् त, कति च्यानल छ ल आफै गर्नुहोस् त, तपाईँले सक्नुहुन्न।
छैन सर।
अब त्यतिजनाहरू अब हामीलाई पनि सबैले एकचोटि एकचोटि कल गर्नुहुन्छ नि, अब हामीले जसलाई टाइम दिनु सक्यो उहाँलाई पो टाइम दिने हो त। अब हाम्रो ठ्याक्कै फ्री टाइममा जसले फोन गर्नुभयो उहाँलाई पो टाइम दिने हो। अब हाम्रो सिरिज त अब हप्तामा 2 दिन त सिरिज हुन्छ, एक दिन हामीले डबिङको लागि छुट्याउनुपर्छ, त्यसपछि हाम्रो आफ्नो गीतको प्र्याक्टिस हुन्छ।
अब मलाई चाहिँ यस्तो कामको बेला यताउता सोच्न मन लाग्दैन, किनभने हामीलाई चाहिँ अब होइन ए इन्टरभ्यूमा मात्र आएर ए फेमस भइन्छ त्यस्तो लाग्दैन, किनभने तपाईँ राम्रो काम गर्नुहुन्छ होइन, तपाईँहरूले आउनुहुन्छ अनि हाम्रो आवाज तपाईँले अब अडियन्समा पुऱ्याउने हो नि त, त्यो काम गर्नु। जब तपाईँले राम्रो काम गर्नुहुन्छ पो तपाईँहरूले अब तपाईँहरूसँग हामीले कुरो गर्दा अलिक आनन्द फिल हुन्छ। जब तपाईँ कामै तपाईँको केही भइरहेको छैन होइन, तपाईँको कामै केही भएन, अब काममा एकदम फोकस हुनुहुन्छ अनि त्यो बेला त इन्टरभ्यू दिएर नि के काम, आफ्नो काम पहिला गर्नु पऱ्यो नि त। यो चाहिँ अब सबैजनाले बुझ्नुपर्छ। यो चाहिँ मेन भनेको चाहिँ अब हामी जहिले पनि आर्टिस्टहरूलाई मात्रै गल्ती देखाउनुहुन्छ क्या, यो चाहिँ त्यो चाहिँ बन्द गर्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो कुरोमा केही पनि डर लाग्दैन क्या, हुन्छ नि भोलि गएर उहाँले मलाई के भन्नुहुन्छ, उहाँले मलाई कसरी गर्नुहुन्छ, मलाई त्यस्तो कुरोमा केही पनि डर लाग्दैन। म यहाँसम्म आइपुगेँ कसैले गरेर होइन, मेरो टिमले गरेर हो, अडियन्सले गरेर हो। अब म कसैलाई पनि क्रेडिट दिन चाहन्न। मेन भनेको मिडियाले हामीलाई हेल्प गर्नुहुन्छ, तर हामीले पनि त मिडियाले हेल्प गरेको छौँ नि। तपाईँहरूले हाम्रो अडियन्सको आवाज पुऱ्याउनुहुन्छ त तपाईँले त्यसको पैसा पनि त पाउनुहुन्छ नि, होइन र? हामीले पर्सेन्टेज मागेको छौँ छैनौँ नि, हामीले त्यो कुरोमा त कहिले औँला उठाएको छैनौँ भनेपछि हामीले कहिले काहीँ इन्टरभ्यू दिन पाएनौँ होइन, हल्का ऊ भन्दा त्यो कुरोमा चाहिँ त्यसरी औँला उठाउनु मिल्छ होइन? उहाँले पनि अलिक गलत मान्छेलाई कुरो गर्नुभयो क्या। म चाहिँ त्यस्तो कुरोमा चुप लागेर बस्ने मान्छे होइन, होइन। उहाँले भन्नुभयो, मलाई उहाँसँग रिसोपी चाहिँ केही पनि छैन, म माया गर्छु सबै होइन। अब इन्टरभ्यू लिन आउनेहरूलाई, किनभने पत्रकारज्यूहरूले गर्दा नि हामीलाई धेरै हेल्प हुन्छ हाम्रो भिडियो माथि पुऱ्याउनलाई। तर उहाँहरूले पनि त अब क्वेसन कसरी सोध्ने पहिला अलिकति वर्क गरेर आउनु पऱ्यो क्या, होमवर्क हुन्छ नि, राम्ररी सोध्नुभयो राम्ररी एन्सर दिइन्छ।
सोचेर आउनु
उहाँले पनि कसरी अब भन्नुभयो, उहाँले यस्तो भन्नुभयो जस्तो लाग्यो कि अब यहाँ बसेर सबैले तिमीहरूलाई हेट गर्छ भन्ने टाइपले भन्नुभयो नि त। त्योभन्दा त हामीलाई पनि नराम्रो लाग्छ नि त। हामीले कतिजनालाई त टाइम दिइरहेछौँ नि, अब तपाईँको 50-60 जनामा अब हामी 50-60 जनालाई त कसरी टाइम दिने भन्नुहोस् न त। आज टाइम थियो त मैले तपाईँलाई दिइनँ, न तपाईँलाई पनि म दिन्न भनेर हिँडिदिन्थेँ नि, त्यस्तै मलाई एटिट्युड भयो भए त। त्यो भने आज उहाँले इन्टरभ्यू लिन आउनुभयो त मेरो गल्ती कसको? उहाँ रिस लिएर बस्नुहुन्छ, म उहाँसँग रिस लिएर बसेँ त उहाँ आउनुभयो म उहाँलाई पनि आनन्दले मजाले कुरो गरिहाल्थेँ नि। उहाँ त्यही मात्र सोध्नु आउनु भएको थियो जस्तो लाग्यो क्या, म यसलाई यस्तो सोध्छु के जवाब दिन्छ। म चाहिँ त्यही भन्न चाहन्छु ब्रदर, मलाई त्यस्तो नेम फेमको त्यस्तो हुँदैन नि। अब तपाईँ काम गर्नुहुन्छ त्यो अनुसारको नाम कमाउने हो क्या। तपाईँ काम गर्नु हुँदैन भने ठिक छ, तपाईँले केही नपाए पनि it's okay क्या। हामीले अब हामीले लाइफमा धेरै गरेर आएको छ, जुन बेला हामीले गरेको थियो त्यो बेला सायद मिडिया पनि थिएन क्या यसरी आएको।
थिएन,
सो हामीलाई यस्तो त्यो धम्की सम्की दिएर त केही कुरो होइन नि त। हामी त्यस्तो मनमा पनि लिँदैनौँ होइन, हामी सबैलाई माया गर्छौँ, हाम्रो आफ्नो कामलाई माया गर्छौँ, फर्स्ट प्रायोरिटी हामी आफ्नो कामलाई दिन्छौँ, त्यही हो, जस्ट त्यति हो।
हामीलाई केही मतलब पनि लाग्दैन।
उहाँले क्वेसन सोध्नु भएको कुरो चाहिँ मलाई अलिकति मन परेन, उहाँ रिसमै सोधिराख्नु भएको थियो क्या होइन। त्यसरी चाहिँ बरु पर्सनल टक गरिन्छ क्या, पर्सनल टक गरिन्छ क्या।
होइन भने के हो भनिरहेको थियो अरे,
हजुरले अहिले सोध्नुभयो नि, आनन्दले सोध्नुभयो नि त, मैले आनन्दले जवाफ दिनुभयो दिएँ नि त, म तपाईँसँग रिसाएको छु त छैन नि त। त अब त्यही हुनु पऱ्यो नि त होइन। अब कसै कसैले फोन गर्नुहुन्छ होइन, अनेस्टली कुरो म भनिदिन्छु होइन, कसै कसैले फोन गर्नुहुन्छ, कतिजना त राम्ररी कुरो गर्नुहुन्छ, हजुरहरूको इन्टरभ्यू लिनु थियो आउनुहोस् न होइन भन्नुहुन्छ। अनि मैले भन्छु हजुर हुन्छ नि होइन, मैले यो टाइममा कल गर्नु नि भनिरहेको हुन्छु क्या, त्यो टाइममा हामी फ्री हुन्छ नि, तर त्यो टाइममा कल गर्नुहुन्न नि त कसले पनि। अनि एकैतालमा कामको बेला कल गर्नुहुन्छ, म कसरी जाउँ त? अनि कसले मलाई फोन गर्यो मलाई त्यो पनि थाहा हुँदैन नि त, यता पनि फोन आइरहेको हुन्छ, उता पनि फोन आइरहेको हुन्छ, कोही कोही त सिधै अब इन्टरभ्यू दिएर चान्स दिनला जस्तो कुरो पनि गर्नुहुन्छ कतिजना। अनि त्यस्तो चाहिँ हाम्रो अगाडि चल्दैन होइन। हामीहरू चाह्यो भने हाम्रै च्यानलमा आफूले आफ्नो इन्टरभ्यू लिएर पनि राख्न सक्छौँ नि होइन। हामीलाई पनि त्यस्तो पनि अब गिराएर नबोल्नुहोस् क्या। अब कहिलेकाहीँ हुन्छ नि, हामी आर्टिस्ट र मिडिया भने त दुइटै एउटा चाहिने कुरो हो नि त। अब चाहिने बेला होइन, अब त्यसरी होच्याएर पनि बोल्नु भएन। हामीले तपाईँहरूलाई कहिले होच्याएर बोलेछौँ त छैनौँ नि। अनि कसैको पनि हक छैन कि हामीलाई पनि होच्याएर बोल्ने कि। मलाई चाहिँ त्यस्तो कुरो मन पर्दैन। मलाई जसले जे सोचोस् एटिट्युडवाला नराम्रो मान्छे, मैले आफ्नो ठाउँबाट एकदम बेस्ट गरिरहेको छु, मलाई फिल हुन्छ क्या। मैले आफ्नो अब नयाँ जेनेरेसनहरूलाई होइन अगाडि बढाइरहेको छु, आफ्नै कार्टुन स्कुलमा नयाँ नयाँ फेसहरूलाई अगाडि बढाइरहेको छु। हाम्रो काम त त्यो पो हो त, हाम्रो काम त इन्टरभ्यू दिने मात्र होइन नि त। हाम्रो काम मान्छेले के खोजेको हुन्छ हामीलाई भन्नुहोस् त, एउटा अडियन्सले हामीलाई के कुरोले मन परायो, हाम्रो इन्टरभ्यू हेरेर मन परायो होइन नि त, हाम्रो काम हेरेर मन परायो भनेपछि हामीले फर्स्ट प्रायोरिटी केलाई दिनु पऱ्यो, कामलाई। हजुरहरूको पनि त अब हजुरहरूको त बोलेर तपाईँहरूको फ्यान फलोइङ बढ्छ नि, त्यही भएर तपाईँहरूको काम त तपाईँहरूले राम्रो गर्नुभएको नि। अब हाम्रो काम चाहिँ हामीले राम्रो गर्न नपाउनु त। बरु मैले त्यही भन्छु क्या, बरु आउने बेला कामको कुरो सोध्नुहोस् होइन, यस्तो यस्तो त्यो त त्यस्तो वाहियात कुरोहरूमा मलाई कुरो खासै जवाब दिनु पनि मन थिएन, त्यही पनि सोध्नु भइहाल्यो दाजुले, अब त्यहीहरू जवाब दिएँ। अब खोइ दाजु त्यहाँबाट हेर्नु न, अगाडि पनि पर्नु भएको छैन।
अगाडि नै छैन।
त्यस्तो रिस चाहिँ नराखौँ भने म पनि उहाँलाई रिस राखेको छैन, सायद म उहाँलाई चिन्दा पनि चिन्दिनँ होइन। अब उहाँले पनि अब मलाई यसरी रिस राखेर चाहिँ बोल्नु नहुने हो, किनभने एउटा रिलेसन हुनुपर्छ नि त, कहिले उहाँको टाइम भ्याउँदैन, कहिले मेरो टाइम भ्याउँदैन होइन। अनि अब त्यही हो।
उहाँ कुन मिडियाबाट हुनुहुन्थ्यो, के क्वेसनले चाहिँ हजुरको चित्त दुख्यो भन्न मिल्थ्यो?
उहाँ कुन मिडियाबाट हुनुहुन्थ्यो साँच्चै?
म कुन मिडियाबाट
मैले पनि याद गरेँ।
अनि हजुर, अनि उहाँ तपाईँलाई अब उहाँको बारेमा याद छैन होइन, मलाई चाहिँ कसरी याद हुन्छ उहाँले त्यसरी क्वेसन सोध्दा? उहाँलाई मेरो बारेमा थाहा छ त? उहाँले पहिला होइन अब इन्टरभ्यू लिन आउने बेला मेरो बारेमा बुझेर आउनु पऱ्यो नि त होइन। म कस्तो टाइपको मान्छे हो, मैले के गरिरहेको छु, मैले कस्तो काम गरेर यहाँ आएको, त्यो पनि त बुझ्नु पऱ्यो नि।
थाहा छ,
अनि उहाँले अब हावातालमा होइन तपाईँहरूलाई मन नपराउने धेरै छन्, तपाईँहरूले यस्तो गर्नुहुन्छ, तपाईँहरू यस्तो गर्नुहुन्छ भन्छ। म आफू नै भएँ अब होइन, उहाँले कसरी यस्तो भन्न सक्नुभयो होइन?
स्टुपिड लागेको मलाई त त्यो मान्छे स्टुपिड।
जब कि अब हुन्छ नि मैले पनि अब हजुरहरूलाई कसैलाई पनि इन्भाइट गरेँ होइन नि त यहाँनिर।
होइन। अब मैले इन्भाइट गरेँ भए हजुरले भन्न सक्थ्यो कि चाहिने बेला मात्र बोलाउने तिम्रो, यो त अब सिङ्गर दाईको हेर्नुहोस् हामीले यति भिडियोहरू गरेछौँ जहाँ हामीले कहिले पनि कसैलाई बोलाएको छैनौँ क्या होइन। अब कसैलाई हजुरहरूलाई टाइममा हामीले कुनै ठाउँमा भेट्यो भने हामी इन्टरभ्यू मजाले दिन्छौँ नि, एउटा टाइम हुन्छ, जे कुरोको पनि एउटा टाइम हुन्छ, त्यो चाहिँ सबैले बुझ्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्दैन कि हामी इन्टरभ्यू दिएर मात्र हिट भइन्छ यताउता, हामी त कामले हिट हुने हो है। तपाईँहरूले हामीलाई रेस्पेक्ट गर्नुहुन्छ नि, अफकोर्स हामी पनि तपाईँहरूलाई रेस्पेक्ट गर्छौँ क्या, गिभ एन्ड टेक। कसैले मलाई रेस्पेक्ट गर्दैन भने म पनि ड्याम केयर गर्दिनँ, मलाई त्यो हुँदैन नि ए यसले मेरो लाइफ बिगार्ला भने केही छैन, म त कामले चले होइन। भोलि तपाईँ हुनुहुन्छ कि हुनुहुँदैन थाहा छैन, तर म चाहिँ अलवेज
त्यही हो, त्यस्तो स्टुपिड कुराहरू चाहिँ नसोधे हुन्छ उहाँले।
पक्कै पनि म कुरा गर्दा गर्दै रिस।
होइन। रिस त मलाई रिस उठे होइन, तर तपाईँ पनि एउटा मान्छे हो क्या, हरेक मान्छेको एउटा इमोसन हुन्छ क्या।
होइन, रिस त उठ्छ।
तपाईँलाई अब हुन्छ नि, अब एउटा टपिक चाहिएको भए बरु अगाडि आएर कुरो गर्नुहोस् न होइन। एउटा अब तपाईँहरूलाई अब टाइटल एउटाको लागि भने नि मान्छेलाई किन रिस उठाउने भन्ने हो क्या। तपाईँलाई कुनै पर्सनल प्रब्लम छ मसँग भने आएर मजाले फेस टु फेस कुरो गर्नुहोस् न। म कुन चाहिँ नराम्रो मान्छे हो र, म सबैलाई रेस्पेक्ट गर्छु, मैले अहिलेसम्म कसैसँग झगडा पनि गरेको छैन यसमा। अनि आएर आनन्दले कुरो गर्नुहोस् न भन्यो भने अब डाइरेक्ट अब मलाई पनि अड भयो नि त तपाईँहरूको अगाडि डाइरेक्ट त्यस्तो क्वेसन गर्नुहुन्छ न त म कसैलाई चिन्छु क्या। अब तपाईँ चिने मान्छेलाई मात्रै इन्टरभ्यू दिनुहुन्छ, त्यसो भए त तपाईँले मेरो उत्सव दाईकोमा, म उत्सव दाईहरूलाई मजाले चिन्छु, क्यानाडा नेपालहरूदेखि लिएर सबैलाई चिन्छु, म नत्र उनीहरूको इन्टरभ्यू हाम्रो कति हुनुपर्ने होइन। म उहाँहरूलाई त भन्छु दाई अहिले अलिकति टाइम भ्याएको छैन, म काममा छु भनेर भन्छु, उहाँहरूले त बुझ्नुहुन्छ, उहाँले त मलाई कहिले क्वेसन यस्तो गर्नुभएको छैन नि। जब मैले उहाँलाई चिनेको छुइनँ उहाँले चाहिँ कसरी क्वेसन गर्नुभयो क्या, मलाई त्यो कुरा अचम्म चाहिँ लाग्यो। त्यो पनि रिसमा हुनुहुन्थ्यो उहाँ, मलाई त्यो पनि देखिरहेको थिएँ। अनि मैले सोचिरहेको थिएँ उहाँ फेरि आउनुहुन्छ होला, क्वेसन सोध्नुहुन्छ होला, मजाले कुरो गरौँ भने उहाँ आउनु भएन। त्यसैले म त ठाडै भन्छु होइन, गल्ती तपाईँकै हो क्या सोध्नु त्यस्तो क्वेसन, किनकि तपाईँ मलाई आफू आएर क्वेसन सोध्न सक्नुहुन्न, अनि त्यत्रो मिडियाको अगाडि चाहिँ डाइरेक्ट सोध्नुहुन्छ। अनि त्यो चाहिँ कहाँ हो त्यो कुरो, त्यस्तो नि हुन्छ त, त्यस्तो चाहिँ हुँदैन कहिले पनि।
अब you and I सिरिजको बारेमा कुरा गरौँ एकछिन।
हुन्छ हेर्नुहोस्, हामीसँग त जस्तो तपाईँ फन कुरो गर्नुहुन्छ हामी फन भइदिन्छौँ, तपाईँ होइन यस्तो कुरो गर्नुहुन्छ हामी त्यस्तै भइदिन्छौँ, हामीलाई त्यस्तो छैन, हामी त अडियन्सको लागि बोलिरहेको छौँ अहिले पनि होइन।
सिरिजको सुटिङ
त्यही हो, यो कुरोले तपाईँहरूलाई पनि फाइदा हुन्छ, अफकोर्स हामीलाई पनि फाइदा हुन्छ कि हाम्रो कुरो अडियन्समा पुग्छ। अनि रिस किन राख्ने भन्नुहोस् त, भोलि गएर उहाँलाई म चाहिने हो नि त, म उहाँलाई त बोलाउँदिनँ, अनि मसँग जो टचमा छ उहीसँग त कुरो गर्छु नि म पनि।
पक्कै पनि हाम्रो अडियन्सले मैले सोधेको क्वेसनमा उहाँ जङ्गिनु भएको होइन बाई the way. अघि
म झङ्गेको चाहिँ होइन ब्रो, ए ब्रो रे फेरि हजुरहरूसँग किन झङ्किने नि होइन। अब म उहाँ अब यसरी कुरो गर्दा अघि नै चाहिँ हल्का चित्त हर्ट चाहिँ भएको थियो मलाई होइन।
उहाँलाई उहाँ
अब भन्नुहुन्छ नि तपाईँलाई कसले मन पराउनु हुँदैन भनेर डाइरेक्ट भन्नुभयो नि त उहाँले। अनि अफकोर्स मेरो ठाउँमा उहाँ भयो भने उहाँलाई पनि त चित्त दुखिहाल्दैन, म पनि त मान्छे हो नि त, हामीले पनि मायाको लागि गरे हुन्छ नि त। अब त्यो चाहिँ उहाँले पनि बुझ्नुपर्छ। अनि म तपाईँलाई पनि रेस्पेक्ट गर्छु, तपाईँले पनि मलाई रेस्पेक्ट गर्नु पऱ्यो, अनि पो एउटा हुन्छ नि त अप हुन्छ। यहाँ त सबैजना अब हुन्छ नि एउटा टाइटलको लागि रिस उठाइदिने त्यस्तो त कहाँ हुन्छ त्यसरी। त्यही भएर पनि इन्टरभ्यू दिनु मन लाग्दैन कि हेर्नुहोस् न। अनि हामीलाई त होइन कहीँ गयो भने एउटा कामको बारेमा सोधोस् भन्ने हुन्छ क्या। अब जहिले पनि अब धेरै जस्तो त्यही लभ स्टोरीको बारेमा अनि के अरू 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 कुरोहरू निक्लिन्छ जुन कुरोले अडियन्सलाई रिस उठ्छ क्या, त्यही भएर नि। अनि
अब you and I सिरिजको बारे कस्तो चलिरहेछ
हजुर ठिकै चलिरहेछ। अनि हल्का त्यो अडियन्सलाई सरी भन्न चाहन्छु, यो हप्ता चाहिँ हाम्रो रिलिज भएन कि, किनभने युएनआई भनेको चाहिँ अब तपाईँको टिभी सिरिजमा राखेको, फर्स्ट चाहिँ अब टिभी सिरिज बनाउने भनेर बनाएको, पछि चाहिँ हामीले युट्युबको लागि लिएको थियौँ। अनि यो हप्ता चाहिँ अब धेरैले क्वेसन सोध्नुभयो तर हामीले अलिक जवाफ दिन सकेनौँ त्यो बेला, हामी पनि आफ्नो टाइममा बिजी थियौँ। अब टिभीमा अहिले रिलिज भएन नि त यो हप्ता, त्यो कारणले गर्दा अब हामीले युट्युबमा पनि रिलिज गर्न मिल्दैन क्या, फर्स्ट टिभीमा भएपछि मात्र युट्युबमा रिलिज हुन्छ क्या हाम्रो।
युट्युबमा पनि हाल्नु मिल्दैन।
अनि त्यही भएर त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है, अब यो हप्ता रिलिज हुन्छ।
सुटिङ कस्तो चलिरहेछ?
सुटिङ राम्रै चलिरहेछ।
हजुरहरूको 21st love 2 series आउने हल्ला थियो, यसमा के भन्नुहुन्छ?
हजुर मैले पनि त्यही सुनिरहेको थिएँ है। अब अहिलेसम्म हामीलाई चाहिँ अब ए तिमीहरूको फेरि 21st लभको लागि भनेर चाहिँ उहाँले कल गर्नु भएको छैन हामीलाई। सायद अब उहाँले अब सिजन 2 निकाल्नुहुन्छ होला, नयाँ आर्टिस्टहरू राख्नुहुन्छ होला, त्यो राम्रो कुरो हो। नयाँ आर्टिस्टहरू झन् देख्न पाइन्छ, नयाँ फेसहरू, सायद अझै बेटर एक्टरहरू राम्रो देख्न पाइन्छ, त्यो धेरै राम्रो कुरो हो। अब हामीसँग नि हजुर उहाँहरूले जति कन्ट्र्याक्ट गर्नुभयो त्यही अनुसारको डिल भयो, यति एपिसोडसम्म गर्छु अनि सिध्याउँछु भने उहाँले त्यही गराउनु भयो। अब नेक्स्ट टाइमको कुरो आउँछ भने अब त्यही अनुसार डिल गरौँला, नत्र उहाँहरूले नयाँ आर्टिस्टहरू लिएर गर्नुहुन्छ त्यो झन् राम्रो कुरो हो। हामी पनि आफ्नो काम त गरि नै रहेछौँ नि।
त्यो खै आउँछ हो भन्ने सुनेको छ, तर थाहा छैन होला। आए राम्रो हो।
यो स्याड कुरा भयो, धेरै भयो। अब बिचमा एउटा गेम खेल्छौँ है सानो हामी। म हजुरलाई एउटा फोटो देखाउँछु, हजुरले चाहिँ साइन ल्याङ्ग्वेजले उहाँलाई चिनाउनु पर्ने हुन्छ है फोटो। उहाँले यो फोटो देखिसक्नुभयो, त्यही भएर म अर्को फोटो देखाउँछु हजुरलाई।
हजुर
हजुरले चाहिँ उहाँलाई साइन ल्याङ्ग्वेजमा उहाँलाई चिनाउनु पर्ने हुन्छ।
ए भगवान्, उसले नेपाली फिल्मै राम्ररी हेर्दैन।
साइन ल्याङ्ग्वेजमा पो मैले त झन्डै डायलग बोलेँ।
डाइलग बोलेर चिनाउँदा नि हुन्छ। ल डाइलगमै बोल्नु,
उहाँको एउटा डायलगमा एकदम राम्रो एक्टर हो होइन। मेरो नाम रामेश्वर यादव।
नाजिर हुसेन।
एकैचोटिमा चिन्न सकल।
प्रियङ्का दिदी। अरे रामविलास। अब पखाइ के भन्नु अर्को, उहाँको त त्यही हो सबभन्दा मेरो फेभरेट। के छ रामविलास? धनियाँ।
धनियाँ? सरी, मलाई थाहा भएन।
अहिलेको डाइलग भनिदिनु न मलाई, अहिलेको
अहिलेको उहाँ अहिले फिल्मै गर्नुहुन्न, उहाँ त फिल्म बनाउनुहुन्छ होइन,
उहाँको फिल्मको एउटा गीत गाइदिनु, मलाई चिन्न सजिलो हुन्छ।
डिरेक्टर हुनुहुन्छ उहाँ। अनि के भन्नु, ए गीत गाउँदा नि हुन्छ अब चाहिँ। के पहिलो नम्बरमा
दिपाश्री निरौलाजी।
धनियाँ भन्थ्यो नि उहाँलाई त पहिला धनियाँ भन्नुहुन्थ्यो नि होइन।
ए
म चाहिँ एकदम नयाँ हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीको लागि।
ए सुहाना थापा। कुटुमा कुटु सुपारी दाना।
स्वस्तिमा खड्का।
फर्स्टमा डाइलग भन्नुभयो नि, गीत गायो भने अलिक सजिलो हुन्छ कि
होइन अब उहाँहरूको डायलगै अलिक कण्ठ छैन नि त। ए फेरि त्यही भयो, अनमोल केसी। तर क्या मिलायो तिमीले, ए मेरो हजुर ठ्याक्कै मिलायो।
राजेश हमाल।
कस्तो एकचोटि
उहाँलाई त अनि यति गर्ने बित्तिकै चिनिहाल्छ उहाँको।
के भन्ने?
हिरो हिरोनी।
हिरो।
ए सलिन मान, श्रीकृष्ण श्रेष्ठ।
एकछिन अर्को छेउ छेउ अघि नै भन्नुभएको थियो नि उहाँ।
छेउछेउ आइपुग्न आँट्नुभयो त्यस्तो भन्नु मिल्दैन।
हिरोनी एउटा डाइलग गीत
गीत मलाई थाहा नै भएन, सरी। भुवन केसीजी।
उहाँको ड्याडी भनेर भइहाल्थ्यो नि।
अनि त्यही त ड्याडी नै भन्न आएन कि मलाई।
पक्कै पनि हामी यो इन्टरभ्यूको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ?
अब त्यही हो, हजुरहरूले धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अघि पनि रिसाएर बोलेको होइन, अब हामी पनि मान्छे हौँ होइन, कहिलेकाहीँ अलिकति अब बोल्नै पर्छ, के गर्नु, बोलेन भने फेरि अर्कै माहौल हुन्छ होइन, सहेर बस्यो भने झन् फ्रस्ट्रेट धेरै भइन्छ नि त। चाहेको पनि होइन त्यसरी बोल्नलाई, न उहाँसँग रिस पनि छैन केही पनि, सबैलाई माया गर्ने हो। अब त्यही हो, हाम्रो काम हामीले राम्रो गरिरहेछौँ होइन, अब हजुरहरूले पनि हजुरहरूको काम राम्रो गरिरहेछ, सकेसम्म त्यही हो। हजुरहरू पनि अब डाइरेक्ट कुरो गर्नुहोस्, हजुरलाई चित्त बुझ्दैन भने त्यही हो कि मैले भन्नु खोजेको चाहिँ। न हामीलाई हजुरहरूसँग रिस छ केही, अब हजुरहरूले गर्दा हाम्रो पनि एउटा आवाज जनतामाझ पुग्ने हो होइन। अनि त्यही हो, सबैजना मिलेर काम गर्नुपर्छ, कसैले कसैको रिस बिराएर केही हुनेवाला पनि छैन, भोलि गएर सबैजना यही इन्डस्ट्रीमा काम गर्नुपर्छ नि त। सो सबैजनालाई अब त्यही हो, माया पनि छ, केही धेरै बोलेकोमा छ भने सरी पनि छ।
धेरै त के तपाईँले चाहिने कुरा बोल्नु भएको छ, त्यही हो, पोजिटिभ कुरालाई मात्रै सपोर्ट गरौँ, नेगेटिभ होइन होइन। अनि हामीलाई मन पराउने दर्शकबिनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, अझै यस्तै माया गरिदिइराख्नुहोस्।